स्टार्ट। नमस्कार हजुर।
नमस्ते, नमस्ते। सन्चै हुनुहुन्छ?
अनि हजुर। हजुर, म त सन्चै छु। अनि हजुर पनि सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु। अब तपाईँले जहाँसम्म लाग्छ यो बिजनेसको इन्क्वायरीको लागि चाहिँ कल गर्नुभएको जस्तो लाग्यो।
हजुर, त्यही हो। अनि मैले चाहिँ के रहेछ भनेर बुझ्नका लागि अनि म पहिला मेरो छोटो परिचय दिन्छु अनि हजुरको पनि दिनुहोस् न, हुन्छ?
ए हुन्छ त, त्योभन्दा पहिला म तपाईँलाई एक दुईवटा सानो कुराहरू सोध्छु अनि फेरि हामी इन्ट्रोडक्सन पनि गरौँला, भलाकुसारी गरौँला, सँगसँगै अगाडि बढाउँला नि, हुन्न?
हजुर। हजुर, हुन्छ।
तपाईँले चाहिँ पक्कै पनि मेरो वेबसाइटमा गएर तपाईँ भित्र गएर तपाईँले पक्कै पनि त्यो वर्कसप भिडियो चाहिँ हेर्नुभयो जस्तो लाग्छ, होइन?
हजुर।
तपाईँले त्यो वर्कसप भिडियो हेरेर कति बुझ्नुभयो, के के बुझ्नुभयो भनिदिनु सक्नुहुन्छ?
वर्कसप भिडियो त हेर्नु त हेरेँ, अब अलिअलि त्यही हो, त्यहाँनिर अब मान्छेको यसो सक्सेस स्टोरीहरू के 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 रहेछ, त्यो चाहिँ बुझ्नु सकिएन।
हजुर हजुर।
अनि तर पनि अब तपाईँको एडहरू हेर्दाखेरि अब अरू अरू पनि त तपाईँले बनाउनु भएको रहेछ नि त, त्यो हेर्दा घरैबाट इन्कम जेनेरेट गर्न सकिने भनेर भन्नुभएको रहेछ।
हजुर।
अनि के कस्तो रहेछ त हौ भनेर चाहिँ मलाई बुझ्न मन लागेको।
All right, all right. अब मैले हजुरलाई एउटा मेरो हाम्रो सानो एउटा भिडियो, सरी, एउटा चाहिँ भिआइपी ग्रुप, सरी भिडियो भनेको छु, एउटा भिआइपी ग्रुपमा तपाईँलाई मैले चाहिँ इन्भाइट गरेका थियौँ।
हजुर।
अनि त्यसमा पक्कै पनि तपाईँले चाहिँ जोइन गर्नुभयो होला या भएन है, त्यो त थाहा भएन, मैले फलोअप पनि गरेको थिएँ होइन। यदि तपाईँ त्यहाँ जोइन गरेर तपाईँ त्यहाँ चाहिँ इन्फर्मेसनहरू आउँछ है, अब यो बिजनेसमा को को मान्छे हुनुहुन्छ, कसरी गरिराख्नु भएको छ, कति कमाइ गरिराख्नु भएको छ भनेर सबै इन्फर्मेसनहरू तपाईँले पाउनुहुन्थ्यो। त्यो तपाईँले जोइन गर्नुभयो त?
हजुर, मैले जोइन गरेर नि अलिअलि चाहिँ यसो अलिअलि चाहिँ हेरेँ, त्यस्तै रहेछ। अब यसो अलिअलि इन्कम गरेकोहरू पनि देखेँ। अब के हो आफूले चाहिँ पछि अब गर्न सकिन्छ सकिँदैन, बा मैले नि सक्छु कि यस्तै खालको इन्कम गर्नु भनेर चाहिँ यसो इन्क्वायरी गरेको नि।
हजुर। ए ओके ओके, अब केही छैन। अनि अब म तपाईँलाई चाहिँ खास गरी यो बिजनेसको बारेमा तपाईँ बुझ्न आउनुभएको हो, मलाई थाहा छ। र म सरसर्ती थोरैमा तपाईँलाई यो बिजनेसको बारेमा भन्ने छु, तपाईँले चाहिँ ध्यानपूर्वक सुनिदिनु पर्ने हुन्छ। र अब तपाईँको धेरै क्वेसनहरू छ, मलाई थाहा छ होइन।
हजुर।
र त्यो चाहिँ म लास्टमा तपाईँलाई रेस्पोन्स गर्ने नै छु। त्योभन्दा अगाडि चाहिँ तपाईँले अघि नै भन्न चाहनुभएको थियो है, हजुर चाहिँ कहाँबाट हो अनि के गर्नुहुन्छ, तपाईँको छोटो परिचय दिनुहुन्छ कि?
हजुर। हजुर, नमस्कार। म चाहिँ तिला मगर हो। म चाहिँ खासै ओरिजिनली भुटानबाट, र 2015देखि चाहिँ यो युनाइटेड स्टेट अफ अमेरिकाको जोर्जिया एटलान्टामा चाहिँ सम्पूर्ण परिवारको साथ चाहिँ बसोबास गरिरहेको छु।
हजुर।
अनि म चाहिँ अब त्यही हो, होम स्टे मम हो। अब आउटसाइड काम गर्ने जो भने सानो सानो बच्चाहरू छ यहाँनिर। अब अमेरिकाको रुल्समा त केटाकेटीलाई एक्लै छोड्नु नि मिल्दैन। त्यही भएर चाहिँ अब घरैबाट गर्न सकिने हो भने त किन म पनि अलिअलि इन्ट्रेस्ट गरेर चाहिँ गरेँ भने त सक्छु कि भन्ने एउटा हिसाबले चाहिँ तपाईँलाई रिच आउट गरेको। अनि तपाईँ पनि कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, हजुरको पनि छोटो परिचय पाउन।
एकदमै धन्यवाद छ तपाईँको। अब जुन चाहिँ इन्ट्रेस्ट अनि त्यसपछि आएर आफ्नो चाहिँ एकदमै सुन्दर परिचय दिनुभयो, धेरै खुसी लाग्यो। र तपाईँलाई फेरि पनि म भन्छु, यो प्लेटफर्ममा तपाईँलाई एकदमै धेरै welcome गर्न चाहन्छु, एकदम बधाई छ। र साथसाथै म आफ्नो परिचयबाट सुरु गर्न चाहन्छु। मेरो नाम चाहिँ पूर्ण गुरुङ लीला हो है। म चाहिँ नेपालको चाहिँ ओरिजिनली तनहुँबाट हो भने विगत 20-22 वर्षदेखि चाहिँ म काठमाडौँमा बसोबास गर्दै आइरहेको छु। प्राउडली भन्नुपर्दा म चाहिँ एउटा ग्रान्डपा पनि हो होइन।
हजुर।
र म चाहिँ यो बिजनेस चाहिँ मैले विगत 9 महिनादेखि एकदमै सक्सेसफुली रन गर्दै आइरहेको छु है। अब यसलाई भन्नुपर्दाखेरि चाहिँ अनलाइन डिजिटल बिजनेस भनेर भन्छौँ।
हजुर।
र यसमा चाहिँ अब म अहिले आफ्नो बस आफै भएर प्राउडली मैले चाहिँ आफूलाई एउटा अन्टरप्रेनरको रूपमा र अनरको रूपमा बसेर मैले चाहिँ घरैबाट, तपाईँले भने जस्तै घरैबाट चाहिँ मजाले बिजनेस मैले चाहिँ रन गर्दै आइरहेको छु है। अब मुख्यतः तपाईँलाई कस्तो लाग्यो मेरो चाहिँ, पक्कै पनि तपाईँले एड त हेरेर नै आउनुभएको हो होइन? अब त्यो एड तपाईँलाई कस्तो लाग्यो? अब वास्तवमा पैसा कसलाई कमाउनु मन छैन र, होइन र? तपाईँको अनि मान्छेलाई चाहिँ तपाईँको ऋणबाट मुक्त कसलाई हुनु मन छैन र, होइन? अब मान्छेहरू तपाईँको त्यही पैसा कमाउनको लागि होइन, आधा जीवन तपाईँको चाहिँ पढेर खर्च गरेर नै सिद्ध्याउँछन्। एज अ तपाईँ पाइलट, एज अ डक्टर बनेर होइन, अब त्यो डक्टर पाइलट के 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 गर्छ, उसको आधा जीवन नै गइसकेको हुन्छ। खास मुख्य चाहिँ उद्देश्य के हो त भन्दाखेरि पैसै कमाउनु त हो, होइन? मान्छेले तपाईँको चाहिँ विभिन्न अरब मुलुक गएर दुःख गर्छ, तपाईँको ठुल्ठुलो कन्ट्रीमा गएर तपाईँको चाहिँ 24 घन्टा काम गर्छ होइन? मान्छेले मान्छेलाई मार्छ, गुन्डागर्दी गर्छ, तपाईँको चोर डकैती हरेक गर्छ होइन? यो सबै के को लागि होला हजुर, तपाईँलाई थाहा छ नि?
त्यही हो, पैसाकै लागि।
पैसाकै लागि हो भने यति धेरै आधा जीवन तपाईँको चाहिँ नि हामीले चाहिँ गुमाउनु पर्छ, तपाईँको अर्काको अन्डरमा एकदमै धेरै तपाईँको चाहिँ होइन पीडित भएर तपाईँले चाहिँ यो पैसाको लागि भनेर मान्छेले काम गर्नु परेको हुन्छ। तर यो बिजनेसमा तपाईँको हेर्नुहोस् त, कसैको अन्डरमा गर्नु नि पर्दैन, त्यस्तो विधि तपाईँ पढ्नु नि पर्दैन होइन? तपाईँको चाहिँ यस्तो खालको चाहिँ घरमै बसेर तपाईँको एउटा मोबाइलको सहारा र एउटा तपाईँको चाहिँ नि इन्टरनेट ल्यापटपको सहारामा चाहिँ यो बिजनेस हामीले मजाले गरेर त्यही पैसा हामीले चाहिँ मजाले कमाउन सकिन्छ भने यो बिजनेस नगर्ने मान्छे त मलाई जहाँसम्म लाग्छ है, उसले चाहिँ अवसर चाहिँ गुमाउँछ जस्तो लाग्छ, पहिलो कुरा है। अब दोस्रो कुरा चाहिँ हजुरले चाहिँ अब यो जुन चाहिँ बिजनेसको बारेमा एउटा तिनवटा मेन मुख्य चाहिँ क्वेसनको बारेमा चाहिँ बताउँछु, किनकि सबैजनाको चाहिँ इन्क्वायरी र चाहिँ डाउट हुन्छ नि मान्छेको एउटा होइन, चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यही तिनवटा कुरामा हुन्छ क्या। यो बिजनेसको तपाईँको डेफिनेसन अनि अथवा बिजनेस भनेको के हो, कसरी गरिन्छ र कसरी पैसा हुन्छ है, यो यसको बारेमा चाहिँ म तपाईँलाई भन्छु र राम्ररी सुन्नु होला है बहिनी।
हजुर हुन्छ।
र अब हामी जस्तो नर्मल मान्छेहरू सबैले प्रत्येक दिन 2-3 घन्टा होइन अथवा 3-4 घन्टा तपाईँ चाहिँ फोनमा बिताउँछौँ। अब तपाईँको चाहिँ बेलुका सुत्ने बेला पनि, बिहान उठ्ने बित्तिकै पनि फोन नै खोज्छौँ, ताकि एकछिन पनि छोड्न सक्दैनौँ, हो कि होइन?
हुनु त हो, तर म चाहिँ खासै त्यति धेरै चलाउँदिनँ बा।
All right, all right,
गर्नु नसक्ने हो कि?
केही छैन, तर पनि नर्मल मान्छे भन्नाले हामी तपाईँ बाहेक सबैजना त्यस्तै छन् क्या। अब 2-3 घन्टासम्म टिकटक, फेसबुक जस्ता एप्सका होइन, अनि अर्काको तपाईँको भिडियो फोटोहरू होइन स्क्रोल गरिरहेको छु। अब जस्तै मानौँ न, तपाईँले त अब त्यति चलाउनुहुन्न, जे भए पनि तिनीहरूले के पैसा अब कमाइराखेका छन् त? पक्कै पनि छैन होइन? तर यो बिजनेसमा चाहिँ हामीलाई त्यही फोन, त्यही प्लेटफर्महरू फेसबुक, टिकटक, इन्स्टाग्रामलाई त्यति नै समय चलाएर चाहिँ अब हामीले चाहिँ यो इन्कम जेनेरेट गर्न सिकाउँछ। यो कुरा चाहिँ हामीलाई तपाईँको के छ त भन्दाखेरि यो प्लेटफर्मले दिन्छ। जस्तै सोसियल मिडिया प्लेटफर्ममा एट्र्याक्सन मार्केटिङ अथवा एडभर्टाइजिङ गर्न सिकाउँछ। 7वटा प्लेटफर्महरू दिएका छन् के बहिनी, जस्तै फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम। अब यो त तपाईँले सुनिराख्नु भएको छ होइन र?
हजुर।
अनि मार्केटिङ र एडभर्टाइज के के गर्ने भनेदेखि चाहिँ नि त्यही एट्र्याक्सन मार्केटिङ कस्तो गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ सिकाउँछ है। त्यही दौरानमा training, tools, technique, life time mentor, coach दिन्छ, अनि सँगै वेबसाइट र बिजनेस पेज क्रिएट गरिदिन्छ होइन। यो क्रिएट गरिसकेपछि एउटा ग्लोबल प्लेटफर्म दिन्छ जसले संसारभरिको क्लाइन्ट, लिड्स, बायर्ससम्म पुर्याउँछ र सिस्टमले नै फेरि हाम्रो वेबसाइट मार्फत लिड, क्लाइन्ट्स र बायर्स ल्याइदिन्छ अनि इन्कम स्टार्ट हुन्छ। एकदमै भल सिस्टम छ कि यो बिजनेसमा, ताकि हामी होइन सुतिरहँदा पनि वा काम गरिरहँदा पनि तपाईँको अथवा ट्राभल गरिरहँदा पनि हामीले चाहिँ के त अटोमेटिकली बिजनेस रन गरिरहेको हुन्छ। अनि यो बिजनेस A1 छैन त तपाईँलाई कसो होइन? अब पैसा, अब यो बिजनेसमा अब तपाईँ एकैछिन है, यो बिजनेसमा तपाईँको पैसा त छँदैछ, तर यो बिजनेसले पर्सनल ग्रोथ होइन, अनि त्यसपछि कन्फिडेन्स बढाउँछ, धेरै स्किलहरू दिन्छ होइन।
फर इक्जाम्पल, अब मलाई नै हेर्नुहोस्, म यदि बुढो, यो उमेरको बुढो मान्छे अहिले त्यसरी लाइभमा आएर तपाईँसँग यसरी होइन अब बोल्न सिकेको छु, लाइभमा आएर मैले तपाईँको एड गर्न सिकेको छु, एट्र्याक्सन मार्केटिङ गरेर होइन। म चाहिँ अब म पनि एउटा क्यामेरा साई पर्सन नै थिएँ पहिला। र खासै भन्यो भने मेरो उमेरको मान्छेले यस्तो गर्ने पनि होइन भन्छ नि त, अलिकति भर्खरको 16-17 वर्षको होइन हिरो हिरोइनहरूले गर्ने हो भन्ने सुन्थ्यो। तर यो बिजनेसले मलाई पनि हिरो बनाइसकेको छ होइन। यो बिजनेसको बारेमा मैले तपाईँलाई सरसर्ती बुझ्ने गरी भनिसकेँ। अब अर्को कुरा चाहिँ यो बिजनेस तपाईँको लागि हो होइन, I want to find out। त्यसको लागि चाहिँ 8वटा भिडियो चाहिँ अनलक गरिदिन्छु। त्यो भिडियो चाहिँ स्किप नगरिकन एउटा एउटा गरी तपाईँले हेर्नुपर्नेछ। यो भिडियोले तपाईँलाई छर्लङ्ग बनाइदिन्छ कि यो बिजनेसको बारेमा। त्यसको लागि चाहिँ तपाईँले अब होइन रिफन्डेबल फी चाहिँ 149, त्यो चाहिँ डलरमा, तपाईँ अमेरिकामा भएको कारणले एकदम सजिलो छ। तपाईँले चाहिँ जुन मनी चाहिँ ब्याक तपाईँको चाहिँ एकदमै ग्यारेन्टी छ, त्यो चाहिँ तपाईँको चाहिँ फी डिपोजिट गर्नुको यो एक महिनासम्म चाहिँ तपाईँलाई चाहिँ टाइम दिन्छ र भिडियो हेरेपछि तपाईँलाई राम्रो लाग्यो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, राम्रो लागेन भने होइन तपाईँको चाहिँ भनौँ न अब इङ्ग्लिसमै भनिदिउँ, क्याच your money back होइन। सो you have होइन नथिङ टु लस है क्या, तपाईँले केही पनि त्यहाँ गुमाउनु पर्दैन। तपाईँले जति लगानी गर्नु के अरे डिपोजिट गर्नुभएको छ त्यो पैसा चाहिँ फिर्ता भइहाल्छ होइन। भन्नुपर्दा चाहिँ यो चाहिँ खासमा भन्ने भने एकदम फ्रीमा तपाईँले बिजनेसको बारेमा चाहिँ बल्ल 100% बुझ्न पाउनुहुन्छ। यस्तो खालको चाहिँ बिजनेस भएको हुनाले होइन, अब हजुर सही ठाउँमा तपाईँ चाहिँ आइपुग्नु भएको छ। तपाईँलाई चाहिँ मैले चाहिँ यही सल्लाह दिएँ। अब तपाईँ के गर्नुहुन्छ, अब हजुरको कुरा राख्नु।
के अरे तपाईँले भनेको कुरा सुन्दाखेरि त राम्रो लाग्यो होइन, र मात्र हामीले चाहिँ त्यो बिजनेसमा चाहिँ त्यही एट्र्याक्सन मार्केटिङ मात्रै गर्नुपर्ने, जस्ट त्यो कन्टेन्ट क्रिएटहरू मात्रै गर्नुपर्ने हो त? हामीले कुनै प्रोडक्टहरू बेचबिखन गर्नु पर्दैन?
यस, अफकोर्स, तपाईँको चाहिँ हामीले जस्ट एट्र्याक्सन मार्केटिङ, किनभने यो हाम्रो चाहिँ यो बिजनेसको चाहिँ आफ्नै स्ट्राटेजी छ, आफ्नै सिस्टम छ होइन। अनि हामीले तपाईँलाई अघि नै भनिसकेको छौँ, एउटा डिजिटल अनलाइन डिजिटल बिजनेस भनेपछि पक्कै पनि त्यहाँ कुनै पनि तपाईँको चाहिँ प्रडक्टहरू हुँदैन, त्यहाँ कुनै पनि प्रडक्टहरू तपाईँले बाई या सेल गर्नु पर्दैन होइन। इभन कि तपाईँले कसैलाई पनि तपाईँको चाहिँ जबरजस्ती तानेर आऊ आऊ भन्ने त्यस्तो खालको पनि गर्नु पर्दैन। अब कसैलाई बग गर्नु पर्दैन, कसैलाई ड्र्याग गर्नु पर्दैन होइन। यो चाहिँ तपाईँले के छ त भन्दाखेरि एट्र्याक्सन मार्केटिङ गर्ने हो। त्यसको लागि पनि मैले अघि नै भनिसकेँ, हामीलाई तपाईँको चाहिँ life time coach, life time मेन्टरहरू हामीलाई उपलब्ध हुन्छ होइन। अब उहाँहरूले चाहिँ हामीलाई पुरै गाइड गर्नुहुन्छ, उहाँहरूले सिकाइदिनुहुन्छ होइन। अनि त्यसपछि हामीले चाहिँ मजाले गर्न सकिन्छ। अब तपाईँलाई जिज्ञासा रहला कस्तो खालको एट्र्याक्सन मार्केटिङ गर्ने होला भन्दाखेरि चाहिँ तिनवटा प्रकारको गरिन्छ कि बहिनी।
हजुर।
अब तपाईँले मानौँ न, अब कति मान्छेहरू चाहिँ दिनदिनै तपाईँको चाहिँ 3टा 4वटा तपाईँको चाहिँ 10वटा तपाईँको टिकटकमा नाचेर देखाउँछ, तर उसको त्यहाँ केही पनि हुँदैन। तपाईँको त्यहाँ उसले चाहिँ भनौँ न प्रयोग गर्न मिल्ने तपाईँको कुनै पनि तपाईँको चाहिँ बिजनेस अब त्यहाँ वेबसाइटहरू केही पनि हुँदैन। तर हाम्रोमा चाहिँ तपाईँको के छ त भन्दाखेरि यस इन्टरटेनमेन्ट नि नाच्दै पनि तपाईँले चाहिँ एट्र्याक्सन मार्केटिङ गर्न सकिन्छ। हामीलाई त्यो एट्र्याक्सन मार्केटिङ हाम्रो बिजनेसको लागि त्यहाँ वेबसाइट दिएको हुन्छ।
हजुर।
अनि त्यो वेबसाइट राखेपछि त उसले नाची नाची त्यो वेबसाइट तपाईँको चाहिँ संसारभर ग्लोबली तपाईँ चाहिँ कम्पनीको अटोमेसन सिस्टमले पुर्याइदिन्छ। अनि त्यसपछि अटोमेसन सिस्टममै तपाईँको चाहिँ त्यो हाम्रो वेबसाइटमा चाहिँ तपाईँको चाहिँ तपाईँले जसरी तपाईँले मेरो हेरेर आउनुभयो होइन, जसरी मेरो वेबसाइटमा तपाईँले नाम र इमेल लगाएर आउनुभयो नि, हो त्यसरी नै तपाईँको चाहिँ अटोमेटिकली नै हामी कहाँ ल्याइदिन्छ। ल्याइसकेपछि यसरी नै अब तपाईँको बिजनेस सुरुवात हुन्छ। बिजनेस सुरुवात भइसकेपछि चाहिँ इन्कम स्टार्ट हुन्छ। हेर्नुहोस् त, वाउ छ क्या। तर त्यसको लागि चाहिँ हजुरलाई मैले तपाईँ होइन एउटा घरमा बसोबास गरेर होइन आफ्नो बालबच्चालाई हुर्काएर होइन त्यसरी चाहिँ तपाईँले अझ तपाईँले चाहिँ यो बिजनेस गरेर आफ्नो परिवारको लागि आफ्नो चाहिँ बुढालाई चाहिँ होइन एटलिस्ट थोरै भए पनि तपाईँले सपोर्ट गर्नु पायो भने त अनि त्योभन्दा ठुलो कुरो के हुन्छ महिलालाई, ल भन्नुहोस् त।
हो, त्यो त राम्रो लाग्यो अब होइन। यो बिजनेसमा अरू कुनै एकदम राम्रो खालको फाइदाहरू पनि पाउन सकिन्छ?
ए यो बिजनेसमा त अब तपाईँलाई तपाईँको म दाइ होइन, अब यदि एउटा चाहिँ यो उमेरको मान्छेले किन गरे होला होइन, यो बिजनेसको चाहिँ एकदमै मजाको फाइदाहरू छन्। एक नम्बर त तपाईँको यो बिजनेस भनेको एउटा ग्लोबल बिजनेस हो। यो हामीले तपाईँ अहिले अमेरिकाबाट सुरु गर्नुहुन्छ र भोलि फेरि तपाईँ होइन आफ्नो देश भुटान या नेपाल आएर पनि गर्न सक्नुहुन्छ। यो चाहिँ के छ भन्दाखेरि जसले पनि होइन जहाँबाट पनि जुनसुकै समयमा पनि गर्न मिल्ने। अब यसको पनि म अलिकति तपाईँलाई डेफिनेसन दिन्छु।
हजुर।
त्यो भनेको अर्थ के छ भने यदि तपाईँ नेपालबाट बिजनेस सुरु गर्नुहुन्छ भने नेपालको कानुन बमोजिम तपाईँले ट्याक्स तिरेर मजाले गर्न मिल्छ है। अब यो चाहिँ कुनै यो अनुहार छोपेर होइन लुकेर भागेर गर्नु पर्दैन है। मैले अघि नै भनिसकेँ, सामाजिक सञ्जालमा रियल फेस, रियल तपाईँको चाहिँ ब्याकग्राउन्ड, रियल स्टोरी होइन, तपाईँले नाची नाची तपाईँले सोसियल मिडियामा चाहिँ आफ्नो एट्र्याक्सन मार्केटिङ गरेर गर्ने बिजनेस हो। यो चाहिँ लुकी लुकी छुपेर त्यो स्क्यामरहरूले जस्तो गर्ने बिजनेस होइन। एक नम्बर फाइदा त्यो छ। दोस्रो नम्बर भनेको तपाईँको यो भनेको 52 वर्ष पुरानो बिजनेस हो है। यो 52 वर्ष चलिसक्यो बिजनेस। यो चाहिँ मल्टिबिलियनरको चाहिँ तपाईँको चाहिँ कम्पनी हो। यसमा डराउनु पर्ने कुरो केही पनि छैन। र अर्को फाइदा भनेको एकदम इजी तपाईँको बिजनेस। इजी बिजनेस भनेको हजुरले बच्चालाई होइन खुवाउँदै, भनौँ न अब सफा गर्दै, उसलाई चाहिँ पढाउँदै तपाईँले चाहिँ एउटा मोबाइलबाट तपाईँले चाहिँ यो बिजनेस गर्न सक्नुहुन्छ। अनि इजी भएन त? यहाँ कहाँ यो भारी बोक्नु नि पर्दैन होइन, यहाँ कुनै तपाईँको चाहिँ ड्युटी बस्नु तन्किएर बस्नु पनि पर्दैन होइन र?
हजुर।
आफ्नो तपाईँको टाइम फ्री, आफ्नो फाइनेन्सियल फ्रिडम होइन, यस्तो मजाको बिजनेस।
हजुर।
र अर्को झन् एकदमै मजाको चाहिँ खास मलाई चाहिँ यो मुटु छोएको के यो बिजनेसले।
हजुर।
म चाहिँ तपाईँको के छ भन्दाखेरि अलिकति उमेर हुँदाखेरि लाउरे पनि भएन, अब सरकारी जागिर पनि खाएन हेर्नुहोस्। अहिले बुढोसकालमा त तपाईँको पेन्सन चाहिने रहेछ हेर्नुहोस् है त, थोरै भए पनि पेन्सन चाहिने रहेछ कि।
हजुर।
अब त सबै मेरो साथीहरूले त पेन्सन खान्छ हेर्नुहोस्, तर म त छैन के सुक्खा राम होइन।
हजुर।
अनि तर तपाईँको अनि यो बिजनेसले त तपाईँको के भयो भन्दाखेरि त्यो जुन चाहिँ एउटा मान्छेलाई हुन्छ नि तृष्णा हुन्छ नि, प्यास लाग्छ नि, त्यो प्यास चाहिँ यहाँ आएर चाहिँ यो कम्पनीले मेटाइदियो कि बहिनी।
हजुर।
सबभन्दा मेन कुरो चाहिँ यसले चाहिँ तपाईँको के गर्दो रहेछ भन्दाखेरि 2-4 वर्ष हामीले राम्रोसँग यो बिजनेस गऱ्यो भने अनि तपाईँको चाहिँ यसले चाहिँ रिटायरमेन्ट दिँदो रहेछ कि, पेन्सन दिँदो रहेछ। वाउ, त्यही भएर म त फेरि यसमा एकदमै होइन झन् त्यसको लागि चाहिँ म एकदम कुदिरहेको छु कि अहिले तपाईँलाई भन्नुपर्दा खास गरी तपाईँ के छ भन्दाखेरि हामीलाई यो बिजनेसमा चाहिँ आइसकेपछि चाहिँ एकदम मजाको स्ट्रेस फ्री हुन्छ क्या होइन। अब तपाईँले भोलि मेरो बुढाको जब अब बाई the way stop भइहाल्यो भने होइन के गर्ने होला भन्ने कुराहरू पनि तपाईँले सोच्नु पर्दैन हेर्नुहोस् त। यसलाई हजुरले चाहिँ एउटा लाइफमा चाहिँ तपाईँको चाहिँ फ्युचर सिक्योरको लागि प्लान बीको रूपमा युज गर्न सकिन्छ हजुर। अहिले त तपाईँको त तपाईँकै अमेरिकामा हाम्रो नेपालीहरूले त ओहो 6 फिगर तपाईँको इन्कम गरिसक्यो है। त्यस कारणले तपाईँ सही ठाउँमा आउनुभएको छ र यस्तो पेन्सन पनि दिने एउटा प्लेटफर्म भएको कारणले गर्दाखेरि तपाईँले थोरै एउटा चाहिँ तपाईँको सुनौलो एउटा गेट हुनसक्छ 149 भनेको होइन, एकदम पावरफुल छ होइन। अब त्यो पावरफुल तपाईँको त्यो 149 भनेको तपाईँको त्यो पनि रिफन्डेबल हो। मैले तपाईँलाई अब के गर्नुपर्छ, तपाईँको चाहिँ मैले कसरी ग्यारेन्टी गर्नुपर्छ, I'm ready होइन। अब हजुरले चाहिँ त्यहाँ केही पनि गर्नु पर्दैन, तपाईँसँग क्रेडिट कार्ड छँदैछ। अब अमेरिकामा बस्नेहरूसँग क्रेडिट कार्ड त्यसै हुन्छ, मलाई त्यसै थाहा छ, म पनि गएरै आएको मान्छे। अनि तपाईँले चाहिँ त्यो 149 तपाईँले चाहिँ अहिले नै तपाईँले त्यो आफैले तपाईँले तिर्न सक्नुहुन्छ त्यहाँ होइन, डिपोजिट गर्ने हो। अब तपाईँले दायाँ बायाँ कुरा सोध्नुभन्दा पनि A to Z तपाईँले त्यो 8वटा भिडियोमै पाउनुहुन्छ के। जस्तो मैले तपाईँलाई धेरै कुराहरू भनिराख्दाखेरि मलाई थाहा छ यो बिजनेसको बारेमा सबै कुरा थाहा छ, तर मैले भनिराख्दाखेरि तपाईँलाई कस्तो हुन्छ भने है त्यो मान्छेले मलाई झुक्काउनु पो खोज्यो कि फटा पो गर्नु खोज्यो कि होइन, तपाईँको अब त्यो नेगेटिभ फिल पनि हुनसक्छ नि त मैले रियल कुरा भन्दा नि। त्यो कारणले गर्दाखेरि बरु तपाईँले त्यो 8वटा भिडियोमा कम्पनीले नै दिएको छ, तपाईँ एकदमै A to Z बुझ्नुहोस्, तपाईँलाई मन पऱ्यो भने अगाडि बढ्नुहोस् होइन, मन परेन भने तपाईँले तपाईँको मनी चाहिँ ब्याक तपाईँले लिनुहोस् भनेर चाहिँ कम्पनीले चाहिँ त्यो खालको सिस्टम बनाएको छ। त्यस कारणले गर्दाखेरि मैले बहिनीले चाहिँ यति यति रिक्वेस्ट गरेँ, हजुरले चाहिँ त्यो 149 चाहिँ अहिले नै तिर्नुहोस् होइन। तपाईँले त्यहाँ त्यही वेबसाइटमा, मेरो वेबसाइटमा गइसकेपछि तपाईँको जोइन now आउँछ, जोइन now आएपछि त्यो जोइन नाउमा तपाईँले थिचेपछि भित्र तपाईँको चाहिँ त्यो क्रेडिट कार्डको बारेमा सबै त्यहाँ डिटेल भर्नुपर्छ बहिनी।
हजुर।
अनि त्यो सबमिट गर्नुहोस्। अनि त्यो हजुरले अब अहिले नै हाल्नुहुन्छ भने हालेर मलाई चाहिँ स्क्रिनसट पठाउनुहोस् है, म हजुरलाई 8वटा भिडियो फेरि हजुरको इमेलमा हालेर अनि म अनलक गराइदिन्छु नि, हुन्छ?
हवस् त, धन्यवाद दाइलाई, सबै कुरा राम्ररी बुझाइदिनु भयो। यो अब होइन, म अगाडि अब बढ्नु मन लाग्ने थिइनँ पनि होला, तर तपाईँले चाहिँ रिफन्डेबल भनेर चाहिँ भन्नुभयो, त्यो पैसा आउँदैन भनेर भन्नुभयो। त्यही भएर म अहिले नै हुन्छ, अब म यसो क्रेडिट कार्डहरू लगाएर चाहिँ तपाईँलाई स्क्रिनसट पठाइदिन्छु, होइन? तपाईँले मलाई यसरी यो बिजनेसको बारेमा चाहिँ अब राम्ररी बुझाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि मैले यहाँनिर केही कुरा बुझिनँ रहेछु भनेदेखि हजुरलाई फेरि पनि म सम्पर्क गर्छु। हुन्छ?
हस्, हुन्छ। ल, तपाईँको यो क्युआर, तपाईँको स्क्रिनसट पनि आइसक्यो। ल, बधाई छ तपाईँलाई यो बिजनेसमा है। अब तपाईँले यो बुझ्नुहोस् कि यो 149 भनेको चाहिँ तपाईँको लागि सुनौलो गेट, जस्तो अब नेपालमा चाहिँ एसईई, एसएलसीलाई चाहिँ एउटा सुनौलो गेट भन्थ्यो नि त भविष्यको। अब त्यस्तै तपाईँले पनि यसरी बुझेर हजुरले चाहिँ त्यो आठवटा भिडियो अब म पठाइदिन्छु, त्यो अनलक गरिदिन्छु। तपाईँले एउटा पनि स्किप नगरिकन हेरिदिनु होला राम्रोसँग। अनि तपाईँले चाहिँ एउटा नोटबुक र पेन तपाईँले अगाडि राखेर क्वेसन्सहरू चाहिँ तपाईँले त्यहाँ नोट गर्नु होला। तपाईँलाई म यो सम्म गर्छु कि मेरो कोचलाई तपाईँसँग चाहिँ मैले भेटाउँछु फ्रीमा है। अनि त्यो सबै क्वेसनहरू तपाईँले चाहिँ नबुझेको क्वेसनहरू कोचसँग बुझ्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईँ म सबैजना चाहिँ हामी के गर्छौँ त भन्दाखेरि 2,80,000 जना भएको यो ग्लोबल कम्युनिटीमा म तपाईँलाई छिराउँछु र सबैसँगै हामी अगाडि बढ्नेछौँ र आफ्नो भविष्यलाई सेक्योर गर्नेछौँ भनेर चाहिँ भन्न चाहन्छु। तपाईँलाई एकदमै धेरै welcome छ है बहिनी।
हवस् त, धन्यवाद।
ल, हस् त, हस्, ल, धन्यवाद, बधाई छ है। ल, फेरि भेटौँला।